१८७५ सालमा राणा प्रधानमन्त्री वीरशमशेरले घण्टाघरको निर्माण गरे। उक्त घण्टाघरमा राखिएको त्यही घडी 12 बज्दा 12 पल्ट टिङटिङ टिङटिङ गरेपछि टुँडिखेलमा सेनाले तोप पड्काएर 12 बजेको जनाउ दिने चलन रहेको थियो। त्यो क्रम निरन्तर 52 सालसम्म चलेको जानकारहरू बताउँछन्। वीरशमशेरको यही ऐतिहासिक घण्टाघर यतिखेर सहरको मौनता चिर्दै हरेक घण्टा बज्दैन, अर्थात् यो मौनता साधेर चुपचाप रानी पोखरीलाई हेरेर बसेको भान पर्छ। दृश्यमा देखिन्छ घण्टाघरको सुईमा निरन्तर 11:45 बज्ने लागेको छ, अर्थात् यो घडी कुन दिन कसरी टक्क अडियो। त्यो यकिन नभए पनि यतिखेर घण्टाघर समयसँगै रोकिएको छ। मानिसहरू घरभित्र रोकिँदा घण्टाघर पनि रोकिएको छ यतिखेर। हो, घण्टाघरको घडीले समयको छनक दिँदैन आजभोलि। त्यसो त उति बेला घण्टाघरको घण्टासँगै समयको जानकारी राख्नेहरूको लागि जति महत्त्वपूर्ण थियो घण्टाघरको घडी, उति महत्त्व अहिले नभएको देखिन्छ। आधुनिक प्रविधिको विकाससँगै हातका घडीहरू नै विस्थापित हुने गरी मोबाइल सेटहरूको सहजतासँगै सहरको घण्टाघर नबज्दा समेत खासै चासो र चिन्ता देखिँदैन। न सामाजिक सञ्जालमा घण्टाघरको घडी बन्द भएकोमा चासो नै कसैले देखाएको देखिन्छ। बन्द घण्टाघरको ऐतिहासिक महत्त्व छ। सहरमा मेसिन जस्तै दैनिकी चलाउने मानिसहरूलाई घण्टाघरको घडीको महत्त्व होस् या नहोस्, तर यो निरन्तर पूर्व अवस्थामै बज्न थाल्नुपर्छ। महानगरपालिकाले तत्काल चासो दियोस्।